नै के भयो त? त्यसले हानि गर्ने भयो। अब सुन्नुहोस् है, सकारात्मक र नकारात्मक भन्ने बित्तिकै यदि त्यस्तो खालको तनाव तपाईँले लिनुभएको छ जसले गर्दा तपाईँको प्रोडक्टिभिटी, पर्फर्मेन्स अनि अझै राम्रो व्यक्ति बन्नलाई सहायता गरिरहेको छ, राम्रो कुरा गर्नलाई सहायता गरिरहेको छ भने त्यो सकारात्मक, जसलाई युस्ट्रेस भनेर भन्छ। तर झन् तपाईँले तनाव लिँदै गर्दाखेरि झन् तपाईँलाई आएको चाको छ, दिमागमा झन् गाह्रो बनाएको छ, दिनचर्या नै गाह्रो बनाएको छ भने चाहिँ त्यसलाई डिस्ट्रेस भनेर भन्छ। स्ट्रेसको पनि ठुलो फर्म डिस्ट्रेसमा जान्छ। बुझ्दै हुनुहुन्छ? ल, अब म तपाईँहरूलाई सोध्छु, त्यसो भए तनाव के के कारणले गर्दाखेरि हुन्छ होला त? Distress, very good. पढाइ, अनि अरू? हजुर, फ्यामिली प्रब्लम, भेरी गुड। अनि अरू? हजुर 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 बुझिनँ हजुर। ओके, ल, फ्रेन्डसिप, भेरी गुड। यो उमेरमा फ्रेन्डसिप पनि हुन्छ। अनि अरू? अर्को? Failure, very good. कहिलेकाहीँ फेल हुन्छ कि जस्तो पनि लाग्छ। अनि अरू? कस्तो अवेर तपाईँहरू, सबै कुरा थाहा छ। अब सुन्नुहोस् है, कारणहरू धेरै हुँदो रहेछन्। म अघि तपाईँलाई अघि भने जस्तै म भन्छु ल। अरू मान्छेहरू पनि छन् होला जो फेलियरसँग डराउने? अरू मान्छेहरू पनि फेलियरले गर्दा तनाव हुनेहरू छन् होला? फ्यामिली प्रब्लम भएको अरू पनि छन् होला? पढाइको प्रब्लम भएको अरू पनि छन् होला तपाईँको वरिपरि? अभियसली छ है। कसै न कसैलाई केही न केही समस्याले चाहिँ के गरेको छ त? गाँजेको चाहिँ छ। तर त्यसको समाधान चाहिँ कसले खोजेको छ कि छैन होला त? उहाँहरूले खोज्नु भएको छ कि छैन होला त? छ पनि होला, छैन पनि होला। तर मलाई विश्वास छ तपाईँहरूले चाहिँ आज खोज्नुहुनेछ। हुन्छ? ल, अब मैले भन्न खोजेको चाहिँ तनाव लिएर आउने कारणहरू थुप्रै रहँदो रहेछन्। तर याद गर्नुहोस् है, यो तनावलाई जब हामी मिलाउन जान्दैनौँ नि, मिलाउन जान्दैनौँ भने हामीसँग एउटा सुपर पावर छ है। त्यो सुपर पावर, मसँग सुपर पावर छ भन्नु त। तपाईँहरूको भन्दा किन मेरो आवाज ठुलो? माइकमा बोलेर भन्नु होला, म यत्तिकै बोलेँ भने खत्रै बोल्छु। ल, ठुलो छ कि है। ल, मसँग सुपर पावर छ भन्नु त। त्यो माथि गएर तल खस्ने गरी। ल, मसँग सुपर पावर छ। त्यो सुपर पावर चाहिँ के हो थाहा छ? हामी सबैजनासँग व्हाइट ब्लड सेल छ, हो कि होइन? है, हामीले हेल्थमा, साइन्समा पढेको होला। व्हाइट ब्लड सेलको काम चाहिँ के हो?
रिकभरी।
हजुर?
Injuries recovery.
Immunity power बढाउने, होइन? रोगसँग लड्ने क्षमता छ कि छैन? है, हामी सबैजनासँग रोगसँग लड्ने क्षमता छ, सुपर पावर? ओके, बुझ्दै हुनुहुन्छ नि? तपाईँलाई थाहा छ, जब तपाईँले लामो समयसम्म तनाव लिनुहुन्छ, यसले त सबैभन्दा ठुलो कुरो हाम्रो रोगसँग लड्ने क्षमतालाई नै क्वेसन मार्क गर्दो रहेछ। भनेको मतलब रोगसँग लड्ने क्षमतालाई नै घटाइदिँदो रहेछ। ल हुन्न, अब परेन त फसाद। अब रोगसँग लड्ने क्षमता नै घटाइदिन्छ भने तपाईँलाई लाग्दैन अरू रोगहरू त झन् चाँडै नै आउँछन् भनेर? बुझ्दै हुनुहुन्छ? यस कारणले गर्दा तपाईँले सुन्नुभएको होला, सबैभन्दा पहिला लामो समयसम्म स्ट्रेस लिनाले चाहिँ हाम्रो रोगसँग लड्ने क्षमता घटाइदिँदो रहेछ। त्यो घटाइदिइसके पछाडि झन् लामो समयसम्म स्ट्रेस लिइराख्यो भने चाहिँ शरीरमा पनि रोगहरू देखा पर्दो रहेछन्। जस्तै तपाईँले सुन्नुभएको होला माइग्रेन, जस्तै तपाईँले सुन्नुभएको होला डायबिटिज, जस्तै तपाईँले सुन्नुभएको होला मुटु सम्बन्धित रोग, जस्तै तपाईँले सुन्नुभएको होला नसासँग सम्बन्धित, जस्तै तपाईँले सुन्नुभएको होला अर्को प्रेसर। याद गर्नुहोस् है, प्रायः हामीले सुनेको एकाडेमिक रिसर्च अनुसार चाहिँ प्रायः हामीले सुनेको 80% रोगहरू छ नि, त्यो चाहिँ स्ट्रेसले कन्ट्रिब्युट गरेको भनेर भन्छ। स्ट्रेस एउटा रिजन चाहिँ स्ट्रेसले गर्दा पनि भएको भनेर भन्छ। याद गर्नुहोस्, तनावलाई व्यवस्थित गर्न जानेन भने त 80% सुनेको जति रोग त सबै तनावबाटै उत्पन्न हुँदो रहेछ, तनावले नै कन्ट्रिब्युट गर्दो रहेछ। भने पछाडि यो तनावलाई मिलाउनु जरुरी छ कि छैन? तपाईँ कस्तो व्यक्ति बन्ने? तनावलाई मिलाउने हो? ओके, ल, अब तनावलाई मिलाउनलाई चाहिँ खास गरिकन एउटा स्वस्थ एउटा अस्वस्थ खालको तरिका छ। अनि मलाई थाहा छ यहाँ भएकोहरूमध्ये सबैजना ज्ञानीहरू हुनुहुन्छ, अस्वस्थ त हुँदै हुँदैन। मेरो पालोमा मात्रै थियो होला अस्वस्थ खालको है। मेरो पालोमा चाहिँ के गर्थ्यो थाहा छ? तनाव हुँदै गर्दाखेरि झन् आम्मामा मलाई यस्तो टेन्सन भइरहेछ भनेर चिच्याउने, कराउने, कहिलेकाहीँ त आमामा मुड्की चिउरा दिने, फाइट खेल्ने, त्यस्तो कामहरू हुन्थ्यो। अनि कहिलेकाहीँ तनाव भइरहेको बेलामा, के के टेन्सन भएको बेला आमाले यो गर्दैन भने नि टेन्सन भएको बेलामा पनि मेरो आमाले हेर हेर मलाई के के काम लगाएको है। बुझ्दै हुनुहुन्छ? अस्वस्थ।
खालको तरिका, तनावलाई व्यवस्थित गर्ने अस्वस्थ खालको तरिकाले चाहिँ जहिले पनि हामीलाई त्यतिखेर चाहिँ ला मैले तनावलाई शान्त गरेँ भनेर सोच्छौँ, तर त्यसको परिणाम चाहिँ जहिले पनि झन् धेरै तनाव लिएर आउने हुन्छ। तपाईँलाई तनाव भएको बेलामा चिच्याउनु भयो भने एकछिन ठिक होला, पछि के हुन्छ झन् किन चिच्याइछु भनेर झन् डबल टेन्सन हुँदैन। अनि कतिजनाले कोपिङ भनेर कहिलेकाहीँ चाहिँ तनाव भएको बेला के के खाइदिने गर्नुहुन्छ, त्यो खाइदिइसकेपछि लत लागेपछि झन् गाह्रो हुन्छ कि हुँदैन, झन् ठुलो समस्या। बुझ्नुहुन्छ? यी सबै चाहिँ अस्वस्थ खालको तनावलाई व्यवस्थित गर्ने तरिका भयो। अब स्वस्थ खालको चाहिँ के होला त? मलाई थाहा छ सबैजना स्वस्थ खालको तनावलाई व्यवस्थित गर्ने व्यक्तिहरू हुनुहुन्छ तपाईँहरू है। के चाहिँ होला त स्वस्थ खालको? के गर्नुहुन्छ होला तपाईँहरूमध्ये म सोध्छु, के गर्नुहुन्छ तनावलाई व्यवस्थित गर्नुलाई? गीत सुन्छु, भेरी गुड। अरू? सुत्छु, भेरी गुड। अरू? हजुर, साथीहरूसँग बोल्छु, भेरी गुड। अनि अरू? भेरी गुड, त्यो पनि हुनसक्छ। अरू? आर्ट गर्छु, भेरी गुड, त्यो पनि हुनसक्छ। अनि अरू? हजुर, फिलिङ्सहरू एक्सप्रेस गर्ने, भेरी गुड, त्यो पनि। तपाईँहरूले भन्नुभएको एकदमै सही छ, 100%। एकजना लेखा भयो, अब एकमा 10। फेरि तोपताली ध्यान त आमामामा गइहाल्छ है, आमामामा पुरा सुतेर बसिरहेको छ अङ्गालोमा चाहिँ। ल तोपताली। तपाईँहरूले भन्नुभएको कुरा एकदमै सही छ है, 100% सही छ। तर त्यो बाहेक अरू हामी के पनि गर्न सक्छौँ भन्दा तपाईँहरूमध्ये कतिजनाले क्रिएटिभिटीमा लाउनु भएको होला है। अनि तपाईँहरूको उमेरकोले के भन्नुहुन्छ, overthinking is my problem भनेर पुरा भनिरहन्छ। याद गर्नुहोस्, तपाईँलाई थाहा छ overthinkers are the most creative person भनेर भन्छु म चाहिँ। किन थाहा छ? When you overthink the solution, you will be the most creative person. बुझ्दै हुनुहुन्छ? I am not talking about overthinking the problem. When you overthink the solution more than a problem, you will be the most creative person. बुझ्दै हुनुहुन्छ? बुझ्दैछ है सबैजनाले? टेन क्लास हो त होइन? ओके, ल जब तपाईँले समस्यालाई ओभरथिङ्क गर्नुहुन्छ त्यो झन् ठुलो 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 हुँदै डिस्ट्रेसमा जाने भयो। तर त्यो समस्यालाई ओभरथिङ्कलाई चाहिँ तपाईँको ओभरथिङ्किङ क्यापेसिटीलाई चाहिँ समाधानतिर लैजानुहोस्। जस्तै ओभरथिङ्क भएको बेला उहाँले भन्दै चाहिँ म लेख्छु है, क्रिएटिभिटी आर्ट गर्छु, तपाईँले त्यस्तो गर्न सक्नुहुन्छ। तपाईँको है, तपाईँलाई जे इच्छा लाग्छ, सबैजनाले म्युजिक बजाएर, मेरो ब्रदरै अहिले 12मा छ, ऊ चाहिँ पुरा गिटार बजाउँछ होइन, म्युजिकहरू लेख्छ होइन, त्यस्तोहरू गर्छ। तपाईँले त्यसरी आफ्नो क्रिएटिभिटीलाई बढाउन सक्नुहुन्छ, बुझ्दै हुनुहुन्छ? अनि अर्को भनेको ओभरथिङ्क आउँदै गर्दाखेरि सोल्युसन कुन चाहिँ कुराले गर्दाखेरि मलाई ओभरथिङ्क भएको छ त, अब यसको सोल्युसन के हुनसक्छ त, ट्राई टु थिङ्क that, बुझ्दै हुनुहुन्छ? अब त्यो बाहेक सबैभन्दा ठुलो कुरा चाहिँ के हो भन्दा, यो देखाएको छ, पढ्नु त लेखेको छ भने ठुलो स्वरमा सबैभन्दा ठुलो कुरा हाम्रो स्लिप रुटिन चाहिँ एकदमै महत्त्वपूर्ण छ है। स्लिप रुटिन बनाउनु इम्पोर्टेन्ट छ। अनि तपाईँको उमेरको लागि 8 देखि 10 घन्टा नेसेसरी छ। स्लिपको इम्पोर्टेन्स अझै तपाईँहरू रिसर्च गर्नुहोस्, म अर्को पालि भन्छु है। ओके, अब अर्को के छ हेर्नु त, 1 2 3, 1 2 3 पढ्नु त। एक्सर्साइज गर्ने, हाम्रो मसल्सहरूलाई हामीले चलाउनु जरुरी छ। गेम खेलेर हुन्छ कि फोनमा मात्रै होइन है, झन् आँखालाई तनाव बनाइदिनु भयो। डिफ्रेन्ट खालको एक्टिभिटिजहरूमा इन्भल्भ भएर हाम्रो शारीरिक कुराहरूलाई इन्भल्भ गराउन सक्छौँ हामी। अब अर्को यहाँ प्र्याक्टिस मेडिटेसन एन्ड ब्रिदिङ छ, यो एकछिनमा म तपाईँहरूलाई सिकाउँछु। अब सबैभन्दा ठुलो कुरा यो छ है, यो पढ्नु त 1 2 3। यो चाहिँ महत्त्वपूर्ण छ है तपाईँको उमेरको लागि, मेरो उमेरको लागि पनि। मेरो पनि मेन्टर छ है मेरो लाइफमा, त्यही भएर म यहाँसम्म अगाडि बढ्न सकिरहेको छु। अब मैले सुन्नुहोस् है, हाम्रो जीवनमा चाहिँ विश्वासयोग्य व्यक्ति हुनु एकदमै जरुरी छ। अनि विश्वासयोग्य भन्ने बित्तिकै अघि भन्दै थियो के अरे फ्रेन्डलाई सेयर गर्ने भनेर भन्दै हुनुहुन्थ्यो। I'm not saying not to share with your friends, तर याद गर्नुहोस् के भन्छ थाहा छ, हामी जन्मिँदैखेरि चाहिँ इमोसन्सलाई लिएर आएको हुन्छौँ, तर लजिकल थिङ्किङ भनेर भन्छ है, लजिकल रिजनिङ अर्थात् डिसिजन मेकिङ पावर चाहिँ 25 इयर्समा मात्रै बिल्डअप हुन्छ भनेर भन्छ। हाम्रो यो अगाडिको ब्रेनको भागलाई चाहिँ प्रिफ्रन्टल कर्टेक्स भनेर भन्छ। यो प्रिफ्रन्टल कर्टेक्स वृद्धि हुनको लागि हामीलाई 25 वर्ष लाग्छ। तपाईँको साथी कतिको उमेरको हुन्छ? आमा 20 रे। तपाईँको उमेरको होइन, तपाईँको दिमागै बढेको हुँदैन रहेछ, तपाईँको साथीको त बुद्धि नै आएको हुँदैन रहेछ नि, बुझ्दै हुनुहुन्छ?
यस कारणले गर्दा हाम्रो जीवनमा चाहिँ जसले अझै राम्रो व्यक्ति हुनलाई हामीलाई सहायता गर्छ, जसले हाम्रो पढाइ लेखाइदेखि लिएर अझै हाम्रो व्यवहारहरू सुधार्नलाई राम्रोतर्फ दोहोऱ्याउँछ, त्यस्तो व्यक्तिहरू हुनु चाहिँ एकदमै जरुरी छ। बुझ्दै हुनुहुन्छ? यस कारणले गर्दा म तपाईँहरूलाई सोध्न चाहन्छु, तपाईँको लागि तपाईँको जीवनमा विश्वासयोग्य व्यक्ति को हो त? Parents, very good. अरू टिचरहरू हुनसक्छ, काउन्सिलर हुनसक्छ, दाइ दिदीहरू हुनसक्छ है। त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँले छाम्नुहोस्। हजुर, क्लास टिचर, भेरी गुड। त्यस्तो व्यक्तिलाई चाहिँ छाम्नु जरुरी छ। किन भन्दा तपाईँको साथीको जस्तो बुद्धि नभएको हुनुहुन्न उहाँहरू, भनेको मतलब बुद्धि वृद्धि भएको हुनुहुन्छ उहाँहरू। किन भन्दा 25 वर्षभन्दा माथि भइसकेका हुन्छ उहाँहरू, बुझ्दै हुनुहुन्छ? यस कारणले गर्दा सेयर गर्दै गर्दाखेरि ध्यान दिनुहोस्। अब अर्को महत्त्वपूर्ण कुरा है, तनावलाई व्यवस्थित गर्ने हो प्रष्ट तरिकाले भने चाहिँ हाम्रो माइन्डसेट, हामीले लिने तरिका लिनु चाहिँ, हामीले लिने तनावलाई बदल्नु चाहिँ जरुरी छ। अघि मैले फेरि के भने, एउटै मात्रै स्लोगनमा लगेर हामी कुरा गर्नेछौँ भनेर भनेको थिएँ। तनाव आफैमा के होइन, तनावलाई व्यवस्थित गर्न नजान्नु। अब तनाव आउने बित्तिकै थाहा हुनु पर्यो है, यो तनावलाई चाहिँ मैले व्यवस्थित गर्न सक्छु भनेर। अनि एउटा बुद्धिमानी लेखक यस्तो छ, हामीहरूको जीवनमा चाहिँ त्यस्तो खालको तनाव र परीक्षाहरू मात्रै आउँछन् जसलाई चाहिँ हामीले सुल्झाउन सक्छौँ। यस कारणले गर्दा तपाईँको जीवनमा तनाव आउँछ भने सुल्झाउन सक्ने खालको नै आउँछन्, अरू चाहिँ आउँदैनन्। बुझ्नुहुन्छ? अब कसरी गर्ने त तनावलाई व्यवस्थित कसरी गर्ने त? सबैजना स्ट्यान्ड अप। एक्टिभिटिजहरू हामी गर्नेछौँ है। शरीरमा पनि के के भनेर तपाईँले थाहा पाउनुभयो है। कहिलेकाहीँ तपाईँलाई पुरा तनाव भएर भँ गरेर लम्बाइ परेर पुरा आकाशतिर हेरेर बसिराख्नु भएको छ अरे है। त्यो आकाशतिर हेरेर बसिरहेको बेलामा यत्तिकै नबस्नुहोस्। के गर्नुहोस् थाहा छ? माथि आकाशमा हेर्नुहोस्, आकाशमा बादलहरूलाई पुरा ध्यान दिनुहोस्। अनि त्यो बादलमा तपाईँको तनावहरू हुन्छ नि, बादलको त्यो सेपमा तपाईँको तनावहरू पुरा लेख्नुहोस्। मलाई यो यो कुराले गर्दा पुरा तनाव भएको छ भनेर भन्नुहोस्, अनि गरेर उडाइदिनुहोस् है। यो भन्दै गर्दा क्या हावा कुरा सिकायो भने जस्तो लाग्ला है तपाईँहरूलाई। एटलिस्ट यदि यसो गर्नुभयो भने तपाईँको दिमागलाई चाहिँ भट्काउने काम गर्छ। बुझ्नुहुन्छ? तपाईँको तनावदेखि दिमागलाई भड्काउने काम गर्छ। बुझ्नुहुन्छ? यसलाई चाहिँ थट स्टपिङ टेक्निक भनेर भन्छ। के भन्छ अरे? चुप लाएर बसिरहेको बेलामा आकाशमा हेर्ने, आफ्नो पुरा तनावहरू लेखिदिने अनि लामो लामो सास लिँदै फ्याँकिदिने। बुझ्नुहुन्छ? एउटा यो सिप भयो। अब अर्को, तपाईँलाई एक्टिभ हुनु मन छ है, अनि अघि हामीले सुरुमा नै चिन्ह लगायौँ, हो कि होइन, कहाँ कहाँ बडीको कुन कुन पार्टमा तनाव हुँदो रहेछ भनेर हो। अनि तपाईँलाई पुरा एक्टिभ हुनु मन छ भने झङ्गालेर तनावलाई फ्याँकिदिने, शरीरमा भएको तनावलाई चाहिँ जङ्गालेर फ्याँकिदिने। यसलाई चाहिँ सेकिङ टेक्निक भन्छ। के भन्छ अरे? ल मसँगै गर्ने है त, म 20सम्म गर्छु, तपाईँहरूले मसँगै गर्नुहोस् ल। ल 1 2 3 स्टार्ट। पुरा बल लगाएर। खोइ उफ्रेको म्याम मात्रै हुनुहुन्छ, आम्मा जवान चाहिँ म्याम मात्रै हो कि क्या यहाँ? ल सबैजना 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। Very good, very good. ल तोपताली। अब मलाई ध्यान दिनुहोस् है, तोपताली। अब अर्को छ, अर्को टेक्निक, यसलाई चाहिँ माउन्टेन ब्रिदिङ भनेर भन्छ है। सुनिन्छ होला है, तपाईँहरूले मलाई सुन्नुहुन्छ होला है यतिकै। ल यो माउन्टेन ब्रिदिङ भनेको चाहिँ ब्रिदिङको एउटा टेक्निक हो। ब्रिदिङ चाहिँ हामीले ब्रिथ गर्दा के लिन्छौँ भन्नु त? Oxygen, very good. जब ब्रिथ गर्दा हामीले लामो लामो सासमा अक्सिजन लिन्छौँ, कार्बन डाइअक्साइडलाई चाहिँ मुखबाट बिस्तारै फ्याँक्छौँ। अनि अक्सिजन जब हामी लिँदै गर्दाखेरि तपाईँहरूलाई थाहा छ, हामीले फोक्सोद्वारा मुटुमा, मुटुद्वारा हाम्रो नर्भहरू कनेक्ट हुन्छ ब्रेनमा, अनि त्यसरी ब्लड सर्कुलेसन राम्ररी ब्रेनमा फ्लो हुनलाई सहायता गर्छ। जब ब्रेनमा ब्लड सर्कुलेसन राम्ररी फ्लो हुन्छ, त्यस पछाडि हाम्रो ब्रेनमा भएको न्युरो ट्रान्समिटर भन्छ, हर्मोन्सहरू, ह्याप्पी हर्मोन्स, डोपामिन, अक्सिटोसिन जस्तो रिलिज चाहिँ दिमागमा मजाले हुन्छ। अनि दिमागमा हर्मोन्सहरूले चाहिँ शान्त हुने मेसेज हाम्रो शरीरको विभिन्न भागहरूमा फ्याँक्छ, अनि यसरी ब्रिदिङले काम गर्छ। बुझ्नुभयो? ल अब हामी गरौँ है त, हुन्छ?
लिनुहोस् अनि यहाँ टिपमा पुगेपछि एक दुई भनेर रोक्नुहोस् अनि बिस्तारै फ्याँक्नुहोस्। आयो है। ल, 1 2 3, 1 2, फेरि 1 2, फेरि 1 2, फेरि 1 2, फेरि 1 2। सबैजना सिट डाउन। हामीले तिनवटा टेक्निक सिकिसक्यौँ है। यो चाहिँ म तपाईँहरूले याद गर्नुहोस् भन्ने चाहन्छु है। यो टेक्निक लाइफभरको लागि काम लाग्छ। एउटा सेकिङ मेथड, एउटा थट स्टपिङ टेक्निक बादलमा लेखेर राखिदिने, अनि अर्को भनेको चाहिँ के सिक्यौँ भन्नु त भर्खरै? Mountain breathing. अब म तपाईँहरूलाई बाइल्याटरल स्टिमुलेसन भनेर भन्छ। बाइल्याटरल भन्ने बित्तिकै दुईवटा कुरा है, माइन्ड र शरीरलाई एकै ठाउँमा कनेक्ट गरेर हामीलाई चाहिँ शान्त हुने मेसेज फ्लो गर्न शरीरलाई सहायता गर्छ। यसलाई चाहिँ ट्यापिङ मेथड भनेर भन्छ। कहिलेकाहीँ पब्लिकमा तपाईँलाई बोल्न डर लाग्दै गर्दा, एक्जाम हलमा बोल्न डर लाग्दै गर्दा, म्याम सरहरूसँग डर लाग्दै गर्दा, अथवा कुनै कुनै परिस्थिति जतिखेर तपाईँ स्ट्रेसफुल हुनुहुन्छ त्यस समयमा यसलाई प्रयोग गर्न सक्नुहुन्छ। ल फेरि सबैजना स्ट्यान्ड अप। ल अब सबैजनाले यता हेर्नु है त है, के भन्छ अरे हजुर? ट्यापिङ है। अनि यो ट्याप गर्दै गर्दाखेरि चाहिँ सबैजनाको हात यसरी हुनु जरुरी छ। अनि म भन्छु अनि तपाईँहरूले मैले गर्ने अनुसार ट्याप गर्नुहोस् है। यसलाई चाहिँ बटरफ्लाई हग पनि भनेर भन्छ। हुन्छ? ल 1 2 3 स्टार्ट। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। अब यतापट्टि है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। Very good. अब यहाँनिर है 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। Very good है। अब चाहिँ तपाईँको पाइतालालाई पुरा पाइतालाले घुम्ने महसुस हुने गऱ्यो है। यसलाई चाहिँ के अरे मार्च पास गरेको चाहिँ होइन है, तर बिस्तारै हुन्छ। यसलाई 20 गर्नु ल। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। ल यसलाई चाहिँ यो सेट गर्नु भयो है ट्यापिङ मेथड। यो सबै ट्यापिङ एकैचोटि गर्नुपर्छ भन्ने छैन। यो चाहिँ तपाईँलाई जुन चाहिँ सहज लाग्छ त्यही गर्न सक्नुहुन्छ। अनि अघि मैले भनिसकेँ सिपहरू भनेको एकैचोटि हुने कुरा होइन। तपाईँले जति प्र्याक्टिस गर्नुभयो तपाईँलाई त्यति नै धेरै सहायता मिल्नेछ। ल फेरि सबैजना सिट डाउन। अब यो रह्यो है, यो चाहिँ शरीरमा हुँदै गर्दाखेरि यो खालको टेक्निक्सहरू तपाईँले गर्न सक्नुभयो। अब अर्को एउटा टेक्निक छ, यसलाई चाहिँ ग्राउन्डिङ मेथड भनेर भन्छ। के भन्छ अरे? अब यो ग्राउन्डिङलाई चाहिँ हामीले कसरी प्र्याक्टिस गर्ने भन्दा ग्राउन्डिङ भन्ने बित्तिकै हाम्रो शरीरलाई ग्राउन्डेड गराउने, अर्थात् ग्राउन्ड भुइँसँग केन्द्रित गराउने, अर्थात् माइन्डफुल गराउने, हाम्रो सोच विचार भावना व्यवहार अनि शरीर आफैलाई एकै ठाउँमा एकाग्र राख्नलाई सहायता गर्ने सिप, जसलाई चाहिँ ग्राउन्डिङ भनेर भन्छ। अनि यसलाई चाहिँ 5वटा सेन्सेस हुन्छ हाम्रो, त्यसलाई प्रयोग गरेर हामी यसलाई मजाले मिलाउन सक्छौँ। 5 सेन्सेसमा के के पर्छ भन्नु त? Eyes, very good. Nose, very good. नोजको काम के हो? स्मेल राख्ने हो, सास लिने पनि है, स्मेलको काम। अनि अरू? अनि अरू? अनि अरू? ओके, ल है त एकछिन यो आन्टीलाई सम्झिनु ल, कस्तो राम्रो आन्टी है। यहाँ केटीहरू हेर्नु त, के हो, के अफ सोल्डर कपडा लगाइरहेको छ। एकछिन सम्झिनु है आन्टीलाई, हेर्नु ल कस्तो देख्छ त्यो आन्टीको मेकअपलाई सम्झिनु, पुरा फेसलाई सम्झिनु, हेर्नु है, दिमागमा राख्नु ल। ओके, अब चाहिँ मैले जे भन्छु त्यही गर्नुहोस् ल। 5वटा कुरा जुन तपाईँले यहाँ वरिपरि देख्नु भएको छ, पालै पालै भन्नुहोस्। Fan, very good. Chair, very good. Speaker, very good. हजुर हजुर, छिटो फास्ट भन्नु। भोइस मेरो, ओके। अनि अरू? हजुर, पेपर्सहरू यताउता गरेको। अनि अरू? पेनको आवाज के हो? Very good. अनि अर्को एउटा लास्ट एउटा चाहिँ के भन्नु? हावाको आवाज, स्पिकरको आवाज। ओके, ल अब तिनवटा कुरा सुन्नुहोस् है, तिनवटा कुरा जुन तपाईँलाई स्मेल मनपर्छ अथवा यहाँ अहिले स्मेल गरिराख्नु भएको छ त्यो भन्नु। हजुर हजुर, छिटो के स्मेल गरिराख्नु भएको छ तिनवटा? ल हजुर, पर्फ्युम। अनि अर्को छिटो छिटो साथीहरूको, ल एउटा। अनि अर्को लास्ट एउटा, ल ओइल, साथीको ओइल। भेरी गुड है। अब दुईवटा कुरा जुन तपाईँको शरीरलाई छुइरहेको छ, फिल गरिराख्नु भएको छ, के के? चेयर अनि क्लोथ। Very good. अनि लास्ट एउटा कुरा जुन तपाईँलाई मनपर्छ, खानेकुरा सम्झिनु त? मासु, चक्लेट। ल ग्राउन्डिङ के भने त पाँचवटा कुरा जुन तपाईँले के गर्नु भएको छ अरे, हेर्नु भएको छ गरेको। अनि चारवटा कुरा जुन तपाईँले सुन्नु भएको छ, तिनवटा कुरा जुन तपाईँले सुँघ्नु भएको छ, अनि दुईवटा कुरा जुन तपाईँले फिल गर्नु भएको छ, एउटा कुरा जुन तपाईँले के गर्नुभयो, टेस्ट गर्नु भएको छ, त्यसलाई सम्झिनु भयो है। यो कुरा सम्झिँदै गर्दा अघि मैले भनेको आन्टीको पिक्चर दिमागमा आयो? आयो कि आएन? आएन। तपाईँले ध्यानलाई भड्काउनु भयो नि है। हो, त्यसरी नै जब हामी उच्च खालको तनाव हुन्छौँ, वरिपरिहरूको कुराहरू हेर्दै यो ग्राउन्डिङलाई प्र्याक्टिस गरेर माइन्डफुल हुँदै हाम्रो तनावबाट हाम्रो ध्यानलाई भड्काउन सक्छौँ। बुझ्दै हुनुहुन्छ? हो, ओके। ल अब अन्तिम एउटा छ है, हामीले के के टेक्निक सिक्यौँ रे? म फेरि रिपिट गर्छु ल, तपाईँले नबिर्सिनु भएको होस् भनेर। के के टेक्निक सिक्यौँ ल भन्नु सुरुदेखि। एउटा सेकिङ, भेरी गुड। अर्को ट्यापिङ, भेरी गुड। अर्को माउन्टेन ब्रिदिङ, भेरी गुड। अर्को ओके जम्पिङ पनि भनौँ न, सेकिङमै गयो। अनि अर्को थट स्टपिङ, बालदासमा लेखेर उडाइदिने होला कि होइन? अनि अर्को भर्खरै हामीले फाइभ सेन्सेसलाई प्रयोग गरेर ग्राउन्डिङ सिक्या हो कि होइन? ओके, यति धेरै सिप तपाईँले सिकिसक्नु भएको छ। अब यो कतिखेर प्र्याक्टिस गर्ने त? लास्टमा हेर्नु त यहाँ स्टेप टु काम डाउन भनेर भनेको छ। हेर्नु त, फर्स्ट नम्बरको पढ्नु त सबैजनाले, 1 2 3। सबैभन्दा पहिला आफ्नो लागि समय लिनुहोस्। अनि 2 नम्बर, 1 2 3। अनि आफूलाई शान्त बनाउनको लागि शान्त भएको ठाउँमा बस्नुहोस्। अनि त्यतिखेर अघि सिकेको प्र्याक्टिस गर्न सक्नुहुन्छ। 3 नम्बरमा ब्रिदिङ टेक्निक पनि हामीले सिक्यौँ। अब 4 नम्बरमा
यो चाहिँ बच्चाहरूले देख्ने ठाउँमा चाहिँ स्टिक गर्नुपर्छ।
ओके गन्ने तरिका पनि रहेछ। तपाईँलाई थाहा छ, रिस उठेको अथवा तनाव भएको 10 सेकेन्ड हामीले कुर्न सक्यौँ भने जतिको 10 सेकेन्डमा कुर्दा हामीले तनावलाई जटिल अथवा रिसलाई जटिल बनाउँथ्यौँ, त्यो चाहिँ त्यति साह्रो जटिल हुँदैन भनेर भन्छ। यस कारणले गर्दा 10सम्म काउन्ट गर्नु एकदमै जरुरी छ। कहिलेकाहीँ चाहिँ तपाईँले उल्टो रिभर्स काउन्टिङ भन्छ, त्यो पनि गर्न सक्नुहुन्छ, त्यो अर्को मेथड है। यो सबै गरिसकेपछि 5 नम्बरमा के हुँदो रहेछ? अलि ठुलो स्वरमा भन्नु न, 1 2 3। यो सबै प्र्याक्टिस गरिसके पछाडि तपाईँ काम हुनुभयो कि भएन त्यो चाहिँ गरेर भन्नुहोस् ल, हुन्छ? ल अब म 20 गर्छु। तपाईँको अगाडि एउटा रिसर्च पेपर सिट आएको छ, त्यो चाहिँ भर्नु है 20सम्म। ल 1 2 3 4 5 6 7 8 9 10। त्यहाँ तपाईँको पुरा नाम, उमेर अनि अरू के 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 भर्नुपर्ने छ त्यो पनि भर्नु है। अनि अन्तिमको 10 नम्बरको क्वेसनमा चाहिँ सबैमा टिक लगाउनुपर्छ भन्ने छैन, तपाईँलाई जुन जुन।
चाहिँ टिक लगाउनुहोस् है। 11। अनि तपाईँले गरिसके पछाडि तपाईँको म्यामलाई दिनुहोस् है त्यो। 12, 13, 14, 13, 14, 15। Signature गर्न नभुल्नुहोस् है पछाडि। 16, 17,
One, more than one.
18, 19। तपाईँहरूको अगाडि पहलको तर्फबाट खानेकुरा छ। यो चाहिँ स्कुलमा खान चाहिँ अलाउड छैन भनेर म्यामले भन्दै हुनुहुन्थ्यो। घरमा चाहिँ तपाईँले लान सक्नुहुन्छ। अनि we are so sorry, अर्को पालिदेखि अझै हेल्थी कुरा लिएर आउँछौँ है त। हामीलाई त्यति धेरै अवेर नभएको कारणले गर्दाखेरि। 19। सकिसक्नेहरूले म्यामलाई दिनुहोस् है। 19 भइसक्यो। 19, 2 0 20। भान्डे।